हामी तेस्रो लिस्तीकोट दुगुनागढी माउन्टेन ट्रेल रेस प्रतियोगिताको समापन कार्यक्रममा भेला भएका छौँ। यो कार्यक्रमका अध्यक्ष भोटेकोशी गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय वितरापतिज्यू, कार्यक्रममा पाल्नुभएका समन्वय प्रमुखज्यू, बाहिनीपतिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यो खेलमा सहभागी हुनुभएका खेलाडी मित्रहरू, यहाँ आफ्नो सार्थक सहभागिता जनाउनुहुने आमा समूह, युवा समूह लगायत गुम्बा र होमस्टे तथा मिडियाका सबै साथीहरू र यो कार्यक्रमलाई आकर्षक र भव्य रूपमा सम्पन्न गराउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नेपाली सेनाले आफ्नो इतिहास र गौरवमय कथालाई, गाथालाई चिर परिचित गराउँदै, वर्तमान पुस्तालाई जानकारी गराउँदै आफ्नो तिखर र निखरपन भविष्यसम्म लैजानका लागि विभिन्न किसिमका ऐतिहासिक गढीहरूलाई संरक्षण गर्ने र स्थानीय जनता, स्थानीय संस्था, स्थानीय सरकार र अरू सरकारवालासँग सहकार्य गरेर अगाडि बढ्ने परम्परा चलाइराखेको छ र यो स्वागतयोग्य छ। त्यसै सन्दर्भमा इतिहासमा नेपालको रक्षा, नेपालको भूमिको रक्षा गर्नलाई यो एउटा रणनीतिक महत्त्वको ठाउँलाई सबै सामु परिचय गराउने सँगसँगै खेलाडीहरूलाई ऊर्जा र हौसला बढाउने र यहाँको भोटेकोशी गाउँपालिका लगायत वरिपरिको महत्त्वलाई विश्व सामु ल्याउने यो एउटा अवसर हो र यो अवसरमा पाल्नुभएका सबै महानुभावहरूलाई हार्दिक धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। यो सहकार्यको श्रृङ्खला निरन्तर रहोस् भन्ने हाम्रो शुभकामना छ। आज 241 भन्दा बढी खेलाडीहरू समावेश हुनुभएको छ। कतिजना भर्खरै काठमाडौँबाट आइपुगेर पनि समावेश हुनुभयो र यो चुनौतीपूर्ण र साहसिक खेल हो। यो खेलमा सहभागी भएर विजेता हुनुभएका सबै खेलाडीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र यो सहभागी मात्रै हुनु पनि एउटा ठुलो जित हो भन्ने मलाई लाग्छ र यहाँ जतिजना खट्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, सांस्कृतिक पहिचानलाई जोगाएर अगाडि बढ्नुपर्छ र यसमा नै हाम्रो हित हुन्छ। र मलाई लाग्छ देशका विभिन्न ठाउँबाट यहाँ खेलाडीहरू आउनुभएको हुँदा यो पर्यटन प्रवर्धनमा पनि यसले कुनै न कुनै रूपमा टेवा पुर्याउँछ। यो कार्यक्रम पूर्ण रूपमा सफल होस्। गणपत हाम्रो गोरख बक्स गणले यसमा ठुलो मेहनत गरेको छ र गणपतिज्यू लगायत सबै टिमलाई म हार्दिक धन्यवाद समेत व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।